साथीहरू, आज म तपाईँहरूलाई मादि गाउँपालिकातिर लिएर जाँदैछु। यो मादि गाउँपालिकाको विजयपुर खोलामा बनेको पुल माथि छु म साथीहरू। यो देख्न सक्छौँ हामीहरूले यो अब यो मादि गाउँपालिकामा यो गेट बन्दै रहेछ। यहाँ अग्लो अग्लो दुईवटा पिल्लर। अब यहाँबाट सुरु भएर हामी मादि गाउँपालिकातिर प्रवेश गर्छौँ। यहाँबाट विजयपुर खोला, त्यस पछाडि विजय गाउँपालिका यहाँबाट सुरु हुन्छ। यो पारीको डाँडा लङ्काछर हो, हामी देख्न सक्छौँ। यो ल हेर्नुहोस्, यो विजयपुर खोला, यो विजयपुर खोलाको पुल। खोला सानो छ अहिले चाहिँ, बर्खामा ठुलो हुन्छ। यो सर्लकै ड्याम हो त्यो, वहाँसम्म देख्न सक्छौँ हामी। ड्याम, झोलुङ्गे पुल, विजयपुर खोला यसरी छ। पुलमाथि गाडीहरू। बाटो तपाईँहरूलाई देखाएको यो बाटो, यो ड्याम बनेको बाटो, यो दुधपोखरी राजमार्ग, मादि गाउँपालिकाको सिक्लेस, त्यसै गरेर ताङतिङसम्म पुग्न सकिन्छ। आजको मेरो डेस्टिनेसन छ मैले पहिला पढाएको स्कुल, त्यहाँसम्म पुग्ने मेरो प्लान छ, थाकसम्म पुग्ने प्लान छ। तपाईँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्नुहोला है त भन्दै म तपाईँलाई आज थाकसम्म लैजान्छु है त। यहाँबाट गयौँ भने बयरघारी पुग्न सकिन्छ, देख्न सक्छौँ हामीले यो बाटो। यो बाटो हुँदै गयौँ भने हामी घारी पुगिन्छ। र यो बाटो हामी गयौँ भने, सिधा गयौँ भने सिक्लेस तथा ताङतिङ हामी पुग्न सक्छौँ। यहाँ के के देखिन्छ साथीहरू हेर्दै रहनु होला। बाटो पिच छ। म यतातिर पोस्टिङ हुने बेलामा यो बाटो पिच भइसकेको थिएन, बाटो पिच हुने क्रममा थियो, अहिले बाटो पिच भइसकेको रहेछ। तपाईँहरूलाई म देखाउँछु, कृपया अन्तिमसम्म हेर्नुहोला कस्तो रहन्छ के रहन्छ आजको भिडियो। यो ठ्याक्कै थाम लाम्जा लङ्कासर जाने बाटो हो यो। यो बाटो हामी पुग्न सक्छौँ, यो बाटो लङ्कासर पुग्न सक्छौँ। यो कच्ची बाटो हुँदै तपाईँहरूलाई यो बाटो कच्ची बाटो हुँदै हामी लङ्कासर पुग्न सक्छौँ। र यहाँबाट यो यसलाई मजुवा चोक भन्दो रहेछ। अब यो बाटो वनको बिच बिच भागबाटै हामी जान्छौँ। बाटोमा हिँड्ने बटुवारको लागि पिउने पानीको व्यवस्था गरेर टङ्की निर्माण गरिएको छ। यहाँ पानीहरू छ, त्यसै गरेर धाराहरू व्यवस्थित रूपमा गरिएको छ। अब यहाँ नरसिंह गुरुङज्यूका बजै तथा उहाँका आफन्तहरूले बुद्धिमाया गुरुङ, त्यसै गरेर उहाँका आफन्तजनहरूले बनाएको यो मिठो पानीको व्यवस्था हो। यो पानी कति आउँदो रहेछ हेरौँ, पानी मजाले आउँदो रहेछ। पानी चिसो मिठो यसमा नि आउँदो रहेछ। स्वर्गीय बाजे लालबहादुर गुरुङ यसरी बनाएर निर्माण गर्नुभएकोमा उहाँको परिवारलाई धेरै धेरै धन्यवाद। अब म यो पानी, चिसो पानी पिइसके पछाडि अबको यात्रा यो बाटो हुँदै म तपाईँहरूलाई लिएर जानेछु। बाटो सबै पिच छ, म एक्लै छु साथीहरू, त्यही भएर म रोकिँदै भिडियो बनाउँदै गरेर आएको छु। सो यो बाटो अब हामी जान्छौँ है त। साथीहरू, म तपाईँहरूलाई यहाँबाट भ्यू देखाउँदैछु। यो तलको 600 फाँटको बगर हो र त्यो तल देखिएको स्कुल श्री आर विजय माध्यमिक विद्यालय हो। त्यो म त्यही नै कक्षा 6 देखिबाट कक्षा 10 सम्मको अध्ययन गरेको थिएँ। हामी पढ्ने बेलामा यो पुलहरू केही पनि थिएन, खोला तरेर आउनु पर्थ्यो। अहिले हामी झोलुङ्गे पुलको व्यवस्था गरिएको छ। त्यसै गरेर मैले अघिल्लो भ्लगमा बनाएको थिएँ तल खरबुजा तरबुजा उत्पादन भएको स्थल हो, त्यहाँ तरबुजा उत्पादनहरूको व्यावसायिक रूपमा उत्पादन भइरहेको छ। र यो 600 बगरको फाँट हो। विजयपुर खोलाले धेरैजसो ठाउँ बगर बनाएको छ भने केही मात्र ठाउँ खेती जन्य रहेको छ। र पारीको वन देख्न सक्छौँ हामीले, त्यो पारीको वन।
बाटो जहीँ तहीँ बनिसकेको छ अहिले। अब हामी तपाईँहरूलाई यो देखाइसके पछाडि अब फेरि हाम्रो डेस्टिनेसनतिर म लिएर जाँदैछु। गाडीहरू अग्ला अग्ला ठुला ठुला गाडीहरू देख्न सक्छौँ। है त। अहिले म साथीहरू ठ्याक्कै काउरे डाँडामा आइपुगेको छु। काउरे डाँडाको यो ठाउँ म तपाईँहरूलाई अलिकति भ्यू देखाउँछु। यो पुरानो मोडलको घरहरू, टिपिकल नेपाली घर देख्न सक्छौँ। काउरे डाँडा हो। मादि गाउँपालिका वडा नम्बर 7 हार्दिक स्वागत गर्दछ यो म्याप मादि गाउँपालिकाको। यो बाटो गयो भने हामी ताङतिङ पुग्न सक्छौँ। यो बाटो बन्ने क्रममा रहेछ, ताङतिङ पुग्न सक्छौँ हामी। देख्न सक्नुहुन्छ हजुरहरूले क्रपु डाँडा टेन्ट घर, त्यसै गरेर पोखरा काउरे ताङतिङ रोड। यो बाटो यताबाट पुगिन्छ भने यो बाटो हामी सिक्लेस जाने बाटो हो यो। यो बाटो यसरी हामी यो बाटो हुँदै गयौँ भने सिक्लेस पुगिन्छ। म तपाईँहरूलाई बाटोमा के के देखिन्छ देखाउनेछु। अब म तपाईँहरूलाई यो कच्ची बाटोमा गाडीहरू यसरी आइरहेको देखाउँछु। यस्तो बाटो छ, यो बाटो अलिकति ढिलै छ, तैपनि बाटो गाडीहरू आउने जाने क्रम हरियाली छ, देख्न सक्छौँ। ढिलो हेर्नुहोस् साथीहरू, कति धेरै छ ढिलो। अग्लो सालका रुखहरू, त्यसै गरेर यो भिर, आँगै सिरिङ्ग हुने भिरहरू। यो बाटो ल हेर्नु साथीहरू, डरलाग्दो छ। भिरमा एउटा रुख मात्रै अड्केको छ, यहाँभन्दा पनि बाटोहरू छ। यसरी यो बाटो हुँदै जान सकिन्छ हामी। बर्खाको बेलामा भने चाहिँ खत्रै डरलाग्दो छ। यसलाई हात्ती गौडा भनिन्छ साथीहरू। यो हात्ती गौडा हो। बाटो जहीँ तहीँ तल पनि देख्न सक्छौँ हामी। बाटो कच्ची बाटो बनिरहेको छ। तल देख्नुभएको फाँट लामखेत हो। हजुरहरूले देख्नुभएको फाँट त्यो लामखेत हो। त्यो फाँट वनमा चराहरूको चिरबिर त छँदैछ। यो ठुल्ठुला ढुङ्गाहरू छन्, तपाईँहरूलाई म देखाएँ। म छाचोकमा आइसकेँ साथीहरू। छाचोकमा आइसके पछाडि मैले यहाँबाट देखिने भ्यू तपाईँहरूलाई मैले देखाउँदैछु। ल हेर्नुहोस्, पारीको गाउँ, त्यो लामडाँडाभन्दा मुनिको हेर्नुहोस् त, त्यो सबै खेतहरू सबै बाँझो भइसकेको छ। माइग्रेसनले गर्दाखेरि मान्छेहरू कोही पनि गाउँमा बस्न रुचाउँदैनन्। यति धेरै ठाउँ खाली छ, यति धेरै ठाउँ खेतीपाती योग्य ठाउँ सबै खाली खाली भएको छ। म त्यस पछाडि अलिकति डिलमा लगेर तपाईँहरूलाई देखाउँछु यो ठुल्ठुला अग्ला होइन ढुङ्गाहरू। हेर्नुहोस् कस्तो भिड छ यहाँबाट। यो भिर यो परको देखिएको गाउँ नौल डाँडा हो। नौले डाँडा भनेर भनिन्छ चलन चल्तीको भाषामा नौल डाँडा, तर नौले डाँडा भनिन्छ। यो नौल डाँडा हो। हेर्नुहोस्, त्यो मौजा हो त्यो, हामी देख्न सक्छौँ। बाक्लो तुवालो लागेको भएर केही पनि देखिएको छैन, यद्यपि नजिक नजिक भने देखिएको छ। अब म तपाईँहरूलाई यो हुँदै अब म फेरि लिएर जाँदैछु। मैले अघि नै हजुरहरूलाई भने म एक्लै छु, त्यही भएको भएर मैले रोक्दै भिडियो बनाउँदै गरिरहेको छु। कस्तो भएको छ भिडियो लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त। ओके, त्यसो भने हामी फेरि जाउँ हाम्रो गन्तव्यतिर। अहिले म छाचोक गुरुङ छाचोक लिएर आइपुगेँ। यो पारीको देख्नुभएको ठुलो भवन धनुवास कालिका माध्यमिक विद्यालय हो। मकै उम्रिसकेका छन्, हजुरहरूले खेतमा देख्नुभयो मकै उम्रिसकेका छन्। सम्म परेको ठाउँ बिचमा हेर्नुहोस्, यो गुरुङ छाचोक हो। अब यो बाटो हुँदै म फेरि हजुरहरूलाई लिएर जाँदैछु है त। यो सबै अहिले त बाटो बाटो नै खनिसकेको रहेछ जताततै। हेर्नुहोस्, बाटो सबै डोजरले खनेर सबै बाटो डोजर खनिएको रहेछ। त्यो पारीको डाँडा देख्नुभएको हजुरहरूले थाक हो। म यो एक वर्ष मजाले हिँडेँ स्कुल जाने आउने क्रममा। यो थाक हो, मोटर बाटो बनिसकेको थिएन, बाटो हिलो हिलो थियो, जम्मै रातो माटो। पानी परेको बेलामा खत्रै लडिन्थ्यो, कतिपटक चोटपटक लाग्यो, त्यसको त सीमा नै छैन। म यो बाटो हुँदै जान्थेँ र एक वर्षसम्म म यो बाटो जाने आउने क्रम यथावतै रह्यो है त। अब यो बाटो हुँदै म तपाईँहरूलाई ऊ त्यो पारी थाकसम्म लिएर जान्छु, हजुरलाई देखाउँछु कस्तो रहन्छ, हेर्दै गर्नु है त। अब म तपाईँहरूलाई मैले पढाएको स्कुल देखाउँछु साथीहरू। धेरै समय भयो, लगभग 3-4 वर्ष नै भयो म यहाँसम्म नआएको। अहिले अब कस्तो भयो मैले पढाएको स्कुल, यो हेरौँ है त। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? नानीहरू सन्चै हुनुहुन्छ? खाना खानुभयो? ए, म यहाँ स्कुल कि यसो हेर्छु भनेर दिदी। हजुर हजुर, यहाँबाट टाढैबाट, यहाँबाट यो बाटो हुँदै मैले पढाएको स्कुल, पहिला पढाएको स्कुल यो हो साथीहरू। पहिला योभन्दा माथि, अहिले देखाउँछु म तपाईँहरूलाई। र यो स्कुल हो मैले पढाएको स्कुल। 2076 सालमा 76को पुसमा म यहाँ सरुवा भएर माथिको स्कुलबाट आएको थिएँ। हजुरहरूले देख्नुभयो होला। अब म तपाईँहरूलाई यो स्कुल देखाइसके पछाडि फेरि तल देखिएको बाटो हुँदै म सुरुमा पोस्टिङ भएको स्कुलतर्फ लिएर जान्छु है त। यो पानीघाट जाने बाटो हो। यो बाटो सिधा गयो भने पानीघाट बन्छ र यसलाई अहिले म भएको ठाउँलाई मेलबोर्ड भनिन्छ। यो सूचना लेखिएको रहेछ, सामुदायिक वन क्षेत्रभित्र रुख कटान गर्न, डढेलो लगाउन, मोर भिरमौरी काट्न, चोरी सिकारी गर्न, खोलामा करेन्ट लगाउन मनाही छ। यदि कसैले आफू खुसी यस्तो गरेको जानकारी पाएमा वन ऐन नियमअनुसार कडाभन्दा कडा कारवाही गरिनेछ। देख्न सक्नुहुन्छ पारी Pushpalal highway project, mid hill Pushpalal highway project छ, mid hill highway project office. हजुरले बोर्ड देख्न सक्नुहुन्छ। र यो बाटो हामी पानीघाट जान सक्छौँ भने यो बाटो सिधा गयो भने हामी थाक जान्छौँ है त। So without any delay let's go. थाकको उकालो हेर्नु साथीहरू, यस्तो डेन्जर भिड छ। यो भिडबाट बाटो खनेर बनाइएको छ। हेर्नुहोस् यो भिडहरू, खत्रै भिड देख्न सक्छौँ हामी। बस आउँदैछ, पोखरा यातायातको बस आउँदैछ, देख्न सक्नुहुन्छ। यो भिड काट्दै यस्तो साँघुरो बाटो हुँदै बाटो बनाइएको छ। हेर्नुहोस् त कति अग्लो भिरहरू छ।
अत्रै भिड। अब म देखाउँछु तपाईँहरूलाई तलको बस्ती। त्यो बस्ती हामी देख्छौँ, त्यसलाई ठ्याक्कै के भन्छ मलाई नि आइडिया भएन। अब त्यस पछाडि म यो बाटो हुँदै, यो बाटो उक्लिएर सिँढी सिँढी हुँदै यो थाकको पुरानो हिँडेर जाने सिँढी सिँढी थियो, त्यो सिँढी सिँढी म गएर पढाउने गर्थेँ यो बाटो। अहिले चाहिँ ल हेर्नुहोस्, रेलिङ हालेर पनि बनाइएको रहेछ। हेर्नुहोस् त यो बाटो हुँदै म पहिला पढाउन जान्थेँ। बाइक अगाडि राख्थेँ अघि पहिला देखाएको बाटोमा, अनि त्यस पछाडि यो बाटो हुँदै म हजुरहरूलाई देखाएको बाटो हुँदै माथि थाकको स्कुलमा पढाउन जान्थेँ है त। अब म फेरि मोटर बाटो हुँदै तपाईँहरूलाई यो बाटो हुँदै म लिएर जाँदैछु। मेरो बाइक यहाँ छ, यहाँ राखेर मैले तपाईँहरूलाई भिडियो देखाएँ। यो बाटो गयो भने होटल स्केड हिल पुगिन्छ, त्यहाँ गेट छ। र यो बाटो गयो भने थाकमा पुगिन्छ। यो थाक जाने बाटो हो, माथिबाट देख्न सक्छौँ। यो सिक्लेस जाने बाटो, स्पेसली थाक जाने बाटो भन्दा नि सिक्लेस जाने बाटो हो यो। थाक तल गाउँ पर्छ, म तपाईँहरूलाई देखाउँछु कस्तो रहन्छ, हेर्नु है त। मैले अगाडि भनेको साथीहरू, यो थाक गाउँ हो। यो मोटर बाटोबाट मुनि तलबाट पनि सिधा थाकसम्म आउने बाटो बनेको रहेछ। तल देखिएको ठाउँ हजुरहरूलाई म अघि आएको ठाउँ मेलबोर्ड, त्यसै गरेर छाचोक देखिएको गाउँ हो। पर देख्नुभयो हजुरहरूले, त्यो गाउँ हो। अहिले म ठ्याक्कै थाकको टपमा छु, थाकको डाँडामा छु। म हजुरहरूलाई अब यो पछाडि के देखिन्छ देखाउँछु है त। यो माथिको सिल्दु स्कुल हो। यो Annapurna, welcome to Annapurna conservation area. चौतारो छ, बाटोमा ओटासिल भइरहेको रहेछ। हेर्नुहोस् यो चौतारा यो पारी देख्नुभयो हजुरले, पारीको गाउँ हो। त्यो पारी देख्नुभएको याङ्जाकोट मोटर बाटो बन्दैछ मादी नदीको तिरतिरै। र यो बस्ती हजुरहरूले देख्नुभयो। यो बाटो हुँदै अब भर्खरै ओटासिलो भएको बाटो हुँदै यो माथिको स्कुल छ, यो आधारभूत विद्यालय हो, माथि मन्दिर। र यो बाटो हुँदै हामी सिक्लेसम्म पुग्न सकिन्छ। पारी देख्नुभएको छ कि छैन, सबै तुवालो लागेको छ। म तपाईँहरूलाई अब मैले पहिला पढाएको स्कुलतिर फेरि लिएर जाँदैछु है त। हजुरहरूलाई कस्तो लाग्छ हेर्दै गर्नु है। मैले मेरो बाइक पर राखेको छु, म बाइक भएको ठाउँमा जान्छु अनि त्यस पछाडि हजुरहरूलाई लिएर जान्छु है त। म मेरो घरबाट यहाँसम्म पहिला आउँदाखेरि बाइकमा लगभग 20 मिनटमा आइपुग्थेँ। अहिले त हजुरहरूलाई बाटोमा बस्दै तपाईँहरूलाई भिडियो खिचिरहेको छु। अब म तपाईँहरूलाई लिएर जान्छु है त। ल हेर्नु साथीहरू, दूर दराजका यी गाउँ मोटर बाटोले विकासको गतिलाई अगाडि बढाउँदै जाने क्रममा यी गाउँहरूलाई, यी बस्तीहरूलाई कहीँ न कहीँ राहत मिलेको हुनुपर्छ। ल हेर्नुहोस् त, बाटो नहुँदो हो भने ती माथि माथिका घरहरू हेर्नुहोस् त साथीहरू, देख्न सक्छौँ हामी मोटर बाटो नहुँदाखेरि कस्तो हुन्थ्यो होला। यहाँबाट हिँडेर जाँदा सबै कुराहरू सबै बोकेर ल्याउँदाखेरि कस्तो अवस्था हुन्थ्यो होला, we cannot imagine.
But the development that has just arrived here and people are really thankful for that, and they have a hope of various things. I hope so. Hope पक्कै पनि छ, अझै धेरै विकास होस् यो ठाउँमा, अझै धेरै राम्रो राम्रो कुराको विकास हुँदै जाओस्, जीवनस्तर उकासिँदै जाओस्। हो, म फेरि तपाईँहरूलाई यो बाटो हुँदै लिएर जाँदैछु है त। साथीहरू, सबभन्दा सुरुमा पोस्टिङ भएको मेरो स्कुल हो यो। मेरो स्कुल जहाँ मैले 2076 सालको मङ्सिर 8 गते नियुक्ति लिएर पहिलोचोटि हाजिर भएको स्कुल हो यो। जस्तो थियो म जाने बेलामा त्यस्तै रहेछ बिचरा। अहिलेसम्म कुनै प्रकारको विकासै नभइराखेको देखेँ। यो स्कुललाई हेर्दा पक्कै पनि सरकारवाला निकायहरूले यो स्कुललाई माया गरिदिने हो भने राम्रो हुन्थ्यो होला। यहाँ पढ्ने केटाकेटीहरूको भविष्य, बालबालिकाको भविष्य राम्रो हुन्थ्यो होला। जस्तो थियो त्यस्तै छ। ल हेर्नुहोस्, गतिविधि, ढोका, खापाहरू त्यस्तै छ, यो त्यस्तै छ। यो सुन्दर ठाउँमा रहेको स्कुललाई सबैले माया गरेर, सरकारवाला निकायहरूले माया गरेर राम्रो बनाइदिने हो भने पक्कै पनि राम्रो हुन्थ्यो होला। यो कक्षा 1, कक्षा 2 र कक्षा 3 थियो, कार्यालय अफिस यो थियो, अहिले पनि जस्ताको तस्तै रहेछ। यो पारीको गाउँको तप्राङ हो। मैले हजुरलाई अघि नै भनिसकेको थिएँ, म आज मैले पढाउने स्कुलसम्म पुग्छु भनेर। यो स्कुल श्री भूमि आधारभूत विद्यालय 49 सालमा स्थापित, थाक ठेगाना। ल हेर्नुहोस्, यो बाथरुम, टोयलेट एज युजल छ, खापा छैन बिचरा। हेर्नुहोस् त, खापा छैन। यो मध्यपहाडी लोकमार्गको यो झरना देख्न सक्नुहुन्छ साथीहरूले। यो ठुलो झरना हो, माथिदेखिबाट
माथि घाट ए माथि साप खान घाट भनेर लेख्नु।
कति मजाको झरना रहेछ।
कताको बाबुहरू हौ?
ए हजुर बहिनी नमस्कार।
कस्तो राम्रो घर रहेछ। चिया खान्न, म लाग्छु अब।
घरमा एकैछिन दाइ पुगिन्छ अब त।
हेलो नमस्ते,
ए उहाँ थाक जानु रहेछ घुम्न।
म पहिला थाक पढाउँथेँ।
थाहा कुन स्कुलमा गर्न आउने, साल लिएर आउने, अरूले चाहिँ दाउरा लिएर आउँथ्यो अरे क्या।
हजुर,
अब साउनमा त घर दाउरा चाहियो नि।
ए हजुर
अनि यता तल्लोमा चाहिँ ढिँडो पकाउँथ्यो अरे, त्यतिखेर ढिँडो खान्थ्यो अरे नि बेला खाएको।
हजुर।
पैसा खान्थ्यो नि अन्त थाहा।
अहिले मान्छेको ढिँडोलाई हेला गर्छ।
यो टारी हामी देख्न सक्छौँ। यो ठाउँलाई मौजा होइन बुवा?
हजुर
यो मौजा हो साथीहरू।
म
म पारीबाट मध्यपशिच्म लोकमार्ग हुँदै म मौजा आइपुगेँ। यो टारी ठुलो टारी छ, कति ठुलो टारी। खेती हुन्छ है बुवा यहाँ?
खेती त हुन्थ्यो के रे, कसले गर्ने खै,
मान्छे छैनन् है बुवा?
मान्छे छैनन्। त्यत्रो खेती आउने ठाउँ थियो, अहिले जम्मै दैलो मुनि बाँझो हुन लाग्यो।
हजुर, दैला पनि बाँझो है। ए लामडाँडाको यो चौतारो हो यो। म लामडाँडामा झरिसकेँ। यो लामडाँडाको गाउँ, यहाँबाट सिधा गयो भने विजयपुर पुगिन्छ। राम्रो गाउँ, तर मान्छेहरूको उपस्थिति एकदम कम छ। तपाईँहरूलाई देखाएँ यो गाउँ, लामडाँडाको गाउँ। अब म यहाँबाट सिधा तल झर्दैछु है त साथीहरू।